भर्खरै कक्षा 10 को पूरक परीक्षाको रिजल्ट प्रकाशित भयो र मेरो चाहिँ यति जिपिए आयो अथवा मेरो यति ग्रेड आयो, यो भनेको कति हो भनेर मलाई धेरै साथीहरूले सोधिरहनु भएको छ। तपाईहरुलाई म आज यसको बारेमा तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ र यसलाई म थप बुझाउने कोसिस गर्छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दै ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोला। साथीहरु, यहाँ तपाई देख्न सक्नुहुन्छ क्रम संख्या लेखेको छ, विषयगत फाइनल ग्रेड रेन्ज भनेको छु मैले, त्यसै गरी फाइनल ग्रेड भनेर लेखेको छु। र तपाईको यहाँ कति नम्बरदेखि कति मार्क्सदेखि कति आउँदाखेरि चाहिँ तपाईको कुन जिपिए हुन्छ अथवा कुन ग्रेड हुन्छ यो बारेमा तपाईलाई म साइडमा भन्छु। अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने, दुईचोटिसम्म तपाईले मजाले हेर्नुभयो भने तपाईले क्लियर हुनुहुन्छ यो विषयमा। र यो चाहिँ एनजी सिस्टममा लागू भएसँगै चाहिँ यो कुराहरू चाहिँ आएको हो। एनजी सिस्टम भनेको 2078 सालबाट लागू भएको हो भने भर्खरै चाहिँ कक्षा 10 मा चाहिँ यही वर्षबाट चाहिँ लागू भएको छ। र धेरै साथीहरूलाई थाहा नभएको कारणले गर्दाखेरि, दुविधामा परेको कारणले गर्दाखेरि मैले यो भन्नु परेको हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 3.61 देखि 4 जिपिएसम्म तपाईको ए प्लस हुन्छ भनेको छ। 3.61 देखि तपाईको यसको बिचमा तपाईको 4 जिपिएसम्म तपाईको आएको जिपिए आएको छ भने ए प्लस हुन्छ। यसमा चाहिँ तपाईको 90 देखि 100 को तपाई मार्क्स ल्याउनु भएको छ भने 3.61 देखि 4 जिपिए आउँछ अनि तपाईको ए प्लस हुन्छ भनेर बुझ्नुहोला। र त्यसै गरी 90 देखि 80 को मार्क्स ल्याउनु भएको छ भने 3.21 देखि 3.6 सम्म, 3.21 देखि 3.6 सम्म तपाईको ए ग्रेड हुन्छ। त्यसै गरी तपाईको 80 देखि 70 सम्म ल्याउनु भएको छ भने 2.81 देखि 3.2 सम्म तपाईको बी प्लस हुन्छ। त्यसै गरी तपाईको बी हुनको लागि 2.41 देखि 2.8 सम्म ल्याउनु भएको छ भने बी हुन्छ। त्यसै गरी 2.01 देखि 2.4 सम्म तपाई ल्याउनु भएको छ भने तपाईको सी प्लस हुन्छ। त्यसै गरी तपाईको 1.61 देखि 2 सम्म ल्याउनु भएको छ भने सी हुन्छ। त्यसै गरी 1.6 ल्याउनु भएको छ भने डी हुन्छ। त्यसै गरी 1.6 भन्दा कम जिपिए आयो यानि कि त्योभन्दा कम आयो भने तपाईको 0 0 आउँछ, तपाईको एनजी हो, नन ग्रेड हो। तपाईको यो भनेको चाहिँ 35 मार्क्सभन्दा तल, तपाईको 35 नम्बरभन्दा तल भनेको मतलब 35 भनेको मतलब के हो भन्दाखेरि 35% भनेको मैले तपाईको पास मार्क्स 35% भन्दा तपाईको तल ल्याउनु भयो भने चाहिँ तपाई चाहिँ एनजी लाग्छ। भनेको मतलब तपाईको फुल मार्क्स 75 हो भने तपाईले 35% भन्दा कम भनेको 26.25 भन्दा कम ल्याउनु भयो भने चाहिँ तपाईको एनजी लाग्यो, एनजी लागेपछि फेल हो भनेर बुझ्नु होला। सायद यो टेबल तपाईले नबुझेको अलिक थोरै साथी हुनुहुन्छ होला। तपाईको कुल जिपिए, तपाईको टोटल मानिलिउ कतिवटा सब्जेक्ट दिनुभएको थियो त्यसमा कुल जिपिए तपाईको चाहिँ कति आयो हो, त्यति आउँदाखेरि तपाईको जिपिए कुन हो भनेर थाहा पाउनको लागि यो टेबल अध्ययन गर्नुपर्ने हुन्छ। एकचोटि तपाईले अध्ययन गर्नुभयो भने कक्षा 11 12 सम्ममा काम लाग्छ। त्यस कारणले गर्दा यो निकै नै महत्त्वपूर्ण छ यो टेबल। धेरै साथीहरूमा दुविधा पाएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको। पक्कै पनि तपाईले दुईचोटिसम्म सुन्नुभयो भने तपाईले सबै कुराहरू बुझ्नुहुन्छ र कति नम्बरदेखि कतिसम्म आउँदा तपाईको कुन जिपिए हुन्छ, कुन ग्रेड हुन्छ, यसको बारेमा छर्लङ्ग जानकारी मैले तपाईलाई यसै भिडियोमा दिइसकेको छु। सम्भवतः बुझिसक्नु भएको छ भन्ने मैले आशा लिएको छु। पास हुने सम्पूर्ण साथीहरूलाई बधाई भन्न चाहन्छु। फेल हुने साथीहरूलाई चाहिँ नआत्तिनु होला, तपाईको पनि फेरि रिटोटलिङ पनि हुन्छ, रिचेक पनि हुन्छ, तपाईहरु नआत्तिनु होला भन्न चाहन्छु। थप कुराहरू हामी क्रमशः भिडियो लाउनेछौँ, हाम्रो भिडियो हेरिरहनु होला भन्न चाहन्छु। च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला, बेल आइकन दबाउनु होला, जसले गर्दाखेरि तपाईलाई मैले भिडियो लाउन साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ भन्दै आजलाई यति नै। हस्त नमस्ते।